हजुर आदरणीय दर्शकवृन्द, आज तपाईँहरूलाई हामी 2074 को पावन अवसर छठको पावन अवसरमा छठी मैयाको उपासना कसरी गरिन्छ, सूर्य देवताको उपासना कसरी गरिन्छ देखाउन गइरहेछौँ। आशा छ तपाईँहरूले यस आजको मेरो यस प्रोग्रामलाई मन पराउनुहुनेछ र केही सूर्य उपासनाको बारेमा, छठी मैयाको बारेमा केही ज्ञान लिनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। दर्शकवृन्द, जाउँ हामी स्थलगत भ्रमणमा। अहिले हाम्रो यो पूर्वाञ्चलको सुनसरीको इटहरी भन्ने ठाउँको बुढीगङ्गा नदीको घाटको यो दृश्य हो दर्शकवृन्द। छठको उपासना भइरहेछ दर्शकवृन्द, देखिरहनु भएछ। अहिले तपाईँको आराधना भइरहेछ। सूर्य देवतालाई ढल्दो सूर्य देवतालाई अर्घ दिने कार्यक्रम भइरहेछ। विभिन्न जात जाति, विभिन्न भाषा भाषीका विभिन्न दर्शक श्रोता तथा सम्पूर्ण भक्तजनहरूलाई हामी देख्न पाउँछौँ। धेरैभन्दा धेरै भक्तजनहरूको घुइँचो रहेको छ दर्शकवृन्द। आज यस छठी मैयाको पावन अवसरमा देखिरहनु भएको छ तपाईँले दृश्य। लगभग हाम्रो सूर्य पनि अस्ताउँदो क्रममा पुगिसक्नु भएको छ दर्शकवृन्द। भक्तालु दर्शकवृन्दहरू, भक्तालु जनहरू धेरै खेचामखेच भिड भइरहेछ। तपाईँको यस बुढीगङ्गा मुक्तिघाटमा आज धेरैभन्दा धेरै यो तपाईँको लाग्छ मलाई पूर्वाञ्चलकै पहिलोपटक होला यति धेरै भिड भएको यस स्थानमा आज देखिरहनु भएको। लगभग हाम्रो सूर्य देवता ढल्ने क्रममा हुनुहुन्छ, अब अस्ताउने क्रममा हुनुहुन्छ। उहाँको अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम, उपासना गर्ने, आराधना गर्ने कार्यक्रम भइरहेछ दर्शकवृन्द। साह्रै साह्रै भक्तिभावले हाम्रो भक्तजनहरू झुमिरहनु भएको छ। भनिन्छ सूर्य देवताको अथवा छठी मैयाको हृदयबाट आराधना गरियो भने आफूले चिताएको मनोकामना पुरा हुने गर्दछ। त्यसै अनुरूप लाखौँ भक्तजनहरू आज यस पावन अवसरमा लागि पर्नु भएको छ दर्शकवृन्द। विभिन्न फलफुल रङरोगन गरेर, अगरबत्ती धुपबत्ती बालेर, पानी चढाएर हृदयबाट सफा मनले सूर्यको उपासना गर्नु, छठी मैयाको व्रत लिनु जस्तो राम्रो धेरै कम हुने गर्दछ दर्शकवृन्द। श्रद्धालु भक्तजनहरू कति मजाले देखिरहनु भएको छ। आफूले घरबाट ल्याएको अर्पण गरिरहनु भएको छ छठी देवतालाई, छठी मैयालाई, सूर्य देवतालाई। कसै कसैको त भाकल हुँदो रहेछ दर्शकवृन्द, देखिरहनु भएछ। यो घरदेखि नै आफ्नो भाकल पुरा गर्नको लागि, आफूले भाकल पुरा भइसकेपछि अथवा पुरा गर्नको लागि भगवान्लाई म यसरी चाहिँ नापेर आउँछु, आफ्नो शरीर नापेर आउँछु भनेर भाकल गर्दा रहेछन् कसै कसैले, देखिरहनु भएको छ। त्यसै बमोजिम यो एकजना व्यक्ति आफ्नो भाकल पुरा भइसकेपछि सूर्य देवताको दर्शन गर्नको लागि उहाँ घरदेखि घाटसम्म यसरी गइरहनु भएको छ। साह्रै हेर्दाखेरि हामीलाई सजिलो लाग्छ दर्शकवृन्द, तर साह्रै ज्यादै कष्टपूर्ण तरिकाले यात्रा गर्नुपर्ने हुन्छ दर्शकवृन्द। यो ज्यादै कष्टपूर्ण तरिकाले अब भगवानको भक्तिमा लिप्त भइरहनु भएको छ हाम्रो भक्तजनहरू, देखिरहनु भएको छ। यो अर्को कोही हुनुहुन्छ, लगभग घाटसम्म पुग्न आँटिसक्नु भएको छ। उहाँ चाहिँ उहाँको पनि यस्तै नै आफ्नो भाकल पुरा भइसकेपछि गर्ने एउटा अठोट रहेछ, उहाँले पनि त्यो अनुसार गरिरहनु भएको छ। त्यसै अनुसार यहाँनिर छठ पर्वको पावन अवसरमा कार्यक्रम भइरहेछ दर्शकवृन्द। मोरङ र सुनसरीका नगरपालिकाहरू मिलेर गरिरहेका छन्। दर्शकहरूको धेरै खचामखच भिड देखिरहनु भएको छ। अहिलेसम्मकै सायदै ठुलो भिड होला।
मैले पनि देखेको लगभग 15 वर्ष भयो यस इटहरीमा यस्तो भिड आजसम्म देखेको पनि थिएन दर्शकबिन। आज धेरै नै खचामखच भिड देखिरहेको छु। म आफैलाई आश्चर्य पनि लागेको छ, खुसी पनि लागेको छ आफ्नो ठाउँमा यस्तो देख्न पाउँदाखेरि। सूर्यदेवको मन्दिर दर्शकबिन, हिँड्यौँ, अगाडि बढौँ, हेरौँ। सूर्य देवताको मन्दिर बनाइएको छ यहाँ। यहाँ पुजारी हुनुहुन्छ। यसै गरी भक्तजनहरू टन्नै आउनुभएको छ टिका लगाउन, प्रसाद खान। लगभग हाम्रो सूर्य देवता ढल्ने क्रममा हुनुहुन्छ। अब हाम्रो माताजीहरू अहिले सूर्य देवताको उपासना गरिरहनु भएको छ, आराधना गरिरहनु भएको छ, भक्तमा लिप्त हुनुहुन्छ उहाँहरू। आफ्नो भित्री भावनाबाट भजन गाएर सूर्य देवतालाई खुसी बनाउने प्रयत्नमा हुनुहुन्छ उहाँहरू, माताजीहरू। हाम्रोमा श्रद्धेय मित्र बलराम, शिव र तथा परशुरामजीको माताजी हुनुहुन्छ उहाँ, मिना देवी शाह। उहाँको भक्तिभाव हामीले देखिरहेछौँ। इटहरीको सबभन्दा पुरानो छठी मैयाको पूजा गर्नेमा उहाँ पहिलो नम्बरको व्यक्ति हुनुहुँदो रहेछ दर्शकबिन। हामीले धेरै अनुसन्धान पश्चात उहाँलाई भेट्यौँ, धेरै खोज गऱ्यौँ उहाँको लागि। इटहरीमा लगभग दुईजनाले सुरु गर्नुभएको रहेछ, उहाँ एक पहिलो व्यक्ति हुनुहुँदो रहेछ। दोस्रो व्यक्तिको त हामीले खोजी गर्न सकेनौँ दर्शकबिन। उहाँलाई हामीले धेरै समय पश्चात यसरी पहिलो व्यक्ति हुनुहुँदो रहेछ। उहाँले सुनसरीको इटहरीमा यसरी सुरु गर्नुभएको छठी, खुसी पनि लाग्यो दर्शकबिन। उहाँसँग भेट्न पाइयो, उहाँको प्रस्तुतिहरू देख्न पाइयो। उहाँले भन्नुहुन्छ, मैले यसरी भक्तिभाव गरेको थिएँ र मेरा पाँचैजना छोराछोरीहरू अहिले अमेरिकामा छन्। म सूर्य देवताको यसरी उपासना गरेको मैले 35 वर्ष भयो बाबु भन्नुहुन्छ। हो, म पनि उहाँको छोराको साथी हुँ, मैले पनि देखिरहेको छु। विगत 15 वर्षदेखि मैले पनि कन्टिन्यू उहाँसँग आएर स्वयं म पनि जहिले पनि छठी देवताको आराधनामा म पनि लाग्ने गरेको छु दर्शकबिन। साँझ परिसकेको छ, झिमिक्कै भइसकेको छ, तर पनि भक्तजनहरू आफ्नो ठाउँमा नडगमगाई आराधनामा लिप्त हुनुहुन्छ। भनिन्छ दर्शकबिन, भगवान्सँग आफूले झुकेर, भक्तिभावले झुकेर केही पनि माग्यो भने भगवान्ले पुरा गरिदिनु हुनेछ। हामी सबैलाई थाहा भएकै कुरा हो। जसले ईश्वर मान्नुहुन्छ, जसले अब आफ्नो धर्मशास्त्र अनुसार आफू झुकेर आशीर्वाद लिने गर्यो अथवा त्यही अनुसारको भक्ति भावले काम गर्ने गर्यो भने आफ्नो मनोकामना पुरा हुने हामी सबैलाई त ज्ञान छँदैछ दर्शकबिन। लगभग अहिले हामी दर्शकबिन यो रात कटिसकेको छ। अब हामी बिहानीतर्फ जाँदैछौँ। यो हामीले देखाइरहेको दृश्य हो बिहान लगभग 3:30-4 बजेको दृश्य दर्शकबिन। अहिले 4 बज्न आँटिसकेको छ दर्शकबिन। अब बिहान सबैजना फेरि आफ्नो कोही कोही घर जानुभयो, कोही त्यहीँ बस्नुभयो भने अब उहाँहरूले चाहिँ अब फेरि आराधनाको लागि सुरु गरिसक्नु भएको छ। बिहानको उदाउँदो सूर्यलाई अर्घ दिनको लागि उहाँहरू एकदम भक्तिभावले लागि पर्नुभएको छ। कोही त मनोरञ्जन गरिरहनु भएको छ, बम पटाकादेखि लिएर आदि इत्यादि मनोरञ्जन लिइरहनु भएको छ कसै कसैले।
दर्शकवृन्दहरूलाई मैले देखाइरहेको प्रस्तुति कस्तो लागिरहेछ, कृपया तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सूर्य उदाइसक्नु भएछ, सूर्य देवताको आगमन भइसकेको छ दर्शकवृन्द। छठी मैयाको आज अब अन्तिम अर्घ दिएर हाम्रो व्रतलाई समापन गर्ने दिन हो दर्शकवृन्द। अब अन्तिम समय अर्घ दिइँदैछ, सूर्य उदाइसक्नु भएछ, उदाउँदो सूर्यलाई अर्घ दिइँदैछ। अहिले देखिरहनु भएको छ कति भक्तभावले लागिरहनु भएको छ भक्तजनहरू। ज्यादै मलाई पनि आज हर्षोल्लास लागेको छ तपाईँहरूलाई यस्तो प्रस्तुति देखाउन पाएँ। म लगायत मेरो स्टेसन नेपाल पनि खुसी छ दर्शकवृन्द, देखिरहनु भएको छ। तपाईँहरूले आज यस पावन अवसरमा तपाईँहरूलाई मैले यस दृश्यहरू देखाउन पाउँदा म लगायत मेरो सम्पूर्ण टिम धेरै खुसी छ। अब लगभग हाम्रो आरतीको समय छ दर्शकवृन्द। आरती गरिवरी अब यो आरतीलाई हामी आफ्नो आँखा भगवान्लाई आरती अर्पण गरेर आफ्नो आँखालाई छेकेर हामी यो आरतीलाई विसर्जन गर्ने क्रममा छौँ दर्शकवृन्द, देखिरहनु भएको छ। अब लगभग आरतीलाई हामी खोलामा बगाएर विसर्जन गरेर आजको हाम्रो यस उपासनालाई पूर्ण रूप दिइरहेछौँ। भनिन्छ, स्वच्छ मनले मागेको कुरा ईश्वरले अवश्य दिनुहुनेछ। छठी मैया की जय हो। छठी मैयाको हामीले उपासनापछि आराधनापछि अहिले आरती गरेको दीपलाई हामी बगायौँ। दर्शक पनि देखिरहनु भएको छ, सूर्य पूर्ण रूपमा अगाडि आइसक्नु भएको छ। आजको तपाईँलाई यस प्रस्तुति कस्तो लाग्यो तपाईँहरू प्लिज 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 कृपया कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ।